नमस्ते साथीहरू, हजुरलाई स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। आज पनि म फेरि उपस्थित भइसकेकी छु। आज लेडिज स्वेटरको डिजाइन सिकाउने भिडियो लिएर। हेर्नुहोस्, मैले यस्तो खालको डिजाइन सिकाउन गइरहेकी छु। आज मैले हजुरलाई यही बुट्टाको बारेमा बिनेर सिकाएकी छु। मेरो भिडियोलाई हेर्नुहोला र हजुरहरूले पनि यो बुट्टा सिक्नुहोला। अनि मेरो भिडियो हेरेर हजुरहरूले भिडियो हेर्ने मात्रै गर्नुभएको छ भने प्लिज अबदेखि नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्, किनकि यसो गरेमा हजुरलाई यो नेपाली सिलाइ बुनाइ च्यानल मार्फत मैले अपलोड गरेका भिडियोहरू हजुरको वालमा नोटिफिकेसन मार्फतबाट हजुरको वालमा आउने गर्छ। सो यसलाई सब्सक्राइब गर्न चाहिँ कति पनि नभुल्नुहोला अनि लाइक, कमेन्ट र सेयर पनि गर्नुहोला। मैले यही बुट्टाको आज भिडियो तयार पारेकी छु। यो बॉर्डर भयो, यो बॉर्डर आफूले जति घर हाल्नुहुन्छ त्यति घरमा घर डिभाइड गरेर बुट्टा बनाउनु होला। यो बॉर्डर भयो अनि मैले यो बॉर्डरमा एक घर उल्टे र एक घर सिधा बनाएर बिनेको छु। हेर्नुहोस्, एक घर सिधा छ अनि एक घर उल्टो छ अनि एक घर सिधा एक घर उल्टो। यो बॉर्डर चाहिँ एकदम सिम्पल तरिकासँग मैले बनाएकी छु। यसमा 3 घर मैले उल्टो बिनेको छु, 1 2 3 घर, अनि यो बिचको पनि यो उल्टे भयो, तर यो साइडमा उल्टे हुन्छ, यो साइड यो रङ साइडमा चाहिँ सिधै बिन्नुपर्छ। यो मैले हजुरलाई डिटेल रूपमा भिडियोमा बताएकी छु। अनि मैले 1 2 3 4 5 6 7 8, मैले 8 घरको यो एउटा बुट्टा तयार बनाएकी छु। यो बुट्टा बनाउन एकदम सजिलो छ। हजुरहरूले मेरो भिडियो हेर्नुहोला। र यहाँनिर फेरि उल्टो भयो एक घर, अनि फेरि यहाँनिर फेरि 1 2 3 4 5 6, 6 घर मैले फेरि सिधा बिनेको छु। यो बुट्टाको बिचमा जस्ट सोको लागि मात्रै हो। हजुरले यहाँनिर उल्टो पनि बिन्न सक्नुहुन्छ, तर मैले यो यसमा एकदम म्याच गर्छ यो सिधा बुनेको, त्यसैले मैले यो बुट्टामा बिचमा मैले सिधा राखेँ र एक घर फेरि उल्टो बिनेको छु अनि यसरी यहाँनिर फेरि बुट्टा बनाएकी छु। यो बुट्टा मैले कसरी बनाएकी छु हजुरले मेरो भिडियो हेर्नुहोला। अनि फेरि यहाँ लास्टमा मैले फेरि यहाँनिर 3 घर उल्टो बिनेको छु। यो त भयो बुट्टा भएको साइड, यो राइट साइड हो। हेर्नुहोस्, यो रङ साइड हो। उल्टो बुनेको ठाउँमा उल्टै छ अनि यहाँनिर एक घर फेरि सिधा छ अनि यो बिचको बुट्टा बनाउने ठाउँ भयो अनि फेरि एक घर सिधा छ अनि फेरि यहाँनिर फेरि उल्टै उल्टो छ अनि एक घर सिधा अनि फेरि बुट्टा छ अनि फेरि यहाँनिर एक घर सिधा अनि यहाँनिर बचेको घर मैले बिनेको छु। आउनुहोस्, मैले आज यही डिजाइनको बारेमा भिडियो तयार बनाएकी छु। म सुरु गर्छु, मेरो भिडियो हेर्नुहोस् अनि हजुरहरूले पनि सिक्नु। यो लेडिज स्वेटरको एकदम आकर्षक डिजाइन छ। हेर्नुहोस्, यो डिजाइन कसरी तयार बनाउने म हजुरलाई सिकाउने छु। अब मैले सुरु गर्छु। यो बॉर्डर भयो, मैले बॉर्डर अलरेडी तयार बनाएकी छु। यो बॉर्डर तयार बनाएको हजुरलाई मैले भिडियोमा देखाइनँ, किनकि यो एकदम सिम्पल र सजिलो छ। मैले एक घर सिधा र एक घर उल्टे गराएर मैले यो बॉर्डर तयार बनाएकी छु। यी हेर्न सक्नुहुन्छ, एक घर सिधा अनि एक घर उल्टे छ। यो बनाएर मैले यति बॉर्डर निर्माण गरेको छु। अब मैले बुट्टा बनाउन गइरहेको छु। हेर्नुहोस्, अब सुरुमा यो एक घर भयो अनि 2 3 4 घर उल्टी भयो। यसमा 4 घर उल्टी बुनिसकेपछि अब बुट्टा बनाउने। यो धागालाई पछाडि लग्नुहोस् अनि 3 घर बुन्नुहोस्, 1 2 3 अनि 4 घरमा आउने बेला ती यसलाई दुई पटक यसरी यसरी यस्तो गराउनुहोस्। अनि फेरि यो अर्को घरमा पनि दुई पटक यसरी यसरी अनि एक एक पटक फेरि 1 2 3 भयो। अनि अब धागा अगाडि लिनुहोस् अनि एक घर उल्टै बिन्नुहोस् अनि फेरि 6 घर फेरि सिधा 1 2 3 4 5 6, 6 घर। यो यसमा बुट्टा होइन, यो बिचको भाग हो, यो बुट्टाको बिचको भाग हो, त्यसैले 6 घर सिधा भयो। अनि फेरि एक घर उल्टै बिन्नु अनि फेरि धागा पछाडि अनि फेरि 3 घर बिन्नु, 1 2 3 भयो। अनि 4 मा पुग्नेलाई फेरि दुई पटक यसरी यसरी अनि यसरी। अरू बिन्ने बेला एक पटक मात्र यसरी राख्नुहुन्छ भने बिचको घरमा बिचको घर दुई घरलाई दुई पटक बेर्नु होला धागाले। अनि अब उल्टो यस्तो भयो। अब यो रङ साइड हो, रङ साइडमा के गर्ने हेर्नुहोस्। एक घर उल्टो अनि एक घर सिधा अनि उल्टो यसरी। यसमा पनि 3 घर उल्टो बुन्नु, 1 2 3 घर। अनि यो जुन हामीले दुई पटक धागा घुमाएको थियौँ त्यसलाई सिधै नबिनेर यसरी छुट्नुहोस् अनि यसलाई पनि यसरी छुट्नुहोस्। यसलाई बिन्ने होइन, यो घरलाई बिन्ने होइन, यिन दुई घरलाई। अनि यताको 3 घर फेरि 1 2 3, 3 घर बिन्ने। अनि फेरि यहाँनिर फेरि एक घर बाँकी रहन्छ, यसलाई फेरि यो रङ साइडमा आउनेलाई सिधा अनि जो बिचको 6 घर छ 6 घरलाई उल्टो 3 4 5 6। अनि जो राइट साइडमा हामीले यसलाई उल्टो बुनेको थियौँ यो साइडमा सिधा अनि फेरि 1 2 3 भयो। अनि फेरि जो हामीले दुई फनको धागा गराएको थियौँ त्यसलाई नबिनेर यत्तिकै ठुट्नुहोस् यसरी। अनि फेरि यताको 3 घर फेरि बिन्नुहोस् यसरी, 1 2 3। अनि यहाँनिर पनि हामीले राइट साइडमा उल्टो बुनेको थियौँ, यो साइडमा फेरि सिधा अनि 3 घरलाई उल्टो उल्टो बिनिदिनुहोस् यसरी। अब यस्तो भएको छ हेर्नुहोस्। अब यहाँनिर धागा अगाडि ल्याउने अनि फेरि 4 घरलाई फेरि उल्टो अनि यहाँनिर फेरि यो 1 2 3 भयो। अब 1 2 3 लाई नबिन्नुहोस्, यो जो अगाडि हामीले 4 गर्ने बेला 4 स्थानमा परेको धागालाई पहिले बिन्नुहोस् यसरी यसरी। अनि त्यसपछि फेरि यहाँको सिधा यी यसलाई अनि यसलाई अनि यसलाई अनि यसरी हेर्नु। अनि फेरि यहाँनिर पनि जो यो यसलाई नबिन्नुहोस्, अब यसलाई यत्तिकै छोडिदिनुहोस् यी। अब यतातिरकोलाई बिन्नुहोस् यसरी सिधाबाट बिन्ने, यसरी 3 घर बिन्नुहोस्। अनि अब जो छोडिएको घर थियो त्यसलाई फेरि लास्टमा बिन्नुहोस् यसरी। हेर्नु यस्तो बुट्टा बन्छ। अब यहाँनिर फेरि एक घर उल्टो अनि फेरि 6 घर फेरि सिधा। यसमा मैले दुईवटा मात्रै बुट्टा बनाएँ किनकि यो हजुरलाई सिकाउनलाई मात्रै हो। यस्तो बन्यो। अनि यहाँनिर फेरि एक घर उल्टो, अनि यहाँनिर फेरि 1 2 3 जो गन्डा 4 स्थानमा छ त्यसलाई पहिले यसरी अनि सुरुको अनि सेकेन्ड अनि थर्ड यसरी, अनि फेरि सँगै छोडिदिने। अनि जो यो अहिले यो फर्स्टमा छ यसलाई फेरि त्यत्तिकै छोडिदिने, अनि तिनवटालाई फेरि यसरी यसरी, अनि यसलाई फेरि लास्टमा हेर्नु यस्तो बन्छ। अनि तिन घर फेरि उल्टो। ए हेर्नुस् बुट्टा बनिरहेछ। यो रङ साइडमा हो, रङ साइडमा फेरि एक घर सिधा छ अनि उल्टो उल्टो छ पुरै। यसरी, अनि फेरि एक घर फेरि सिधा छ यहाँ, अनि फेरि उल्टो सबै। एकदम सजिलो छ यो बुट्टा। अनि फेरि यहाँनिर सिधा अनि उल्टो, यस्तो छ। अनि फेरि यहाँनिर फेरि सिधा छ अनि तिन घर उल्टो। ए यो रङ साइड भयो हेर्नु, अनि यो राइट साइड। यसमा हजुरले 6 घरको पनि बनाउन सक्नुहुन्छ। मैले 8 घरको बनाएँ हेर्नु। 6 घरको बनाएपछि दुई घर बिन्ने अनि दुई घरलाई फेरि यो यस्तो बनाउने। मैले यसमा 8 घरको बनाएँ। यहाँनिर फेरि दुई घर, यहाँनिर फेरि यस्तो भयो। अनि अहिले फेरि 1 2 3, तिनलाई जस्ताको तस्तै बिन्ने, अनि फेरि 4 अङ्कमा फेरि दुई पटक यसरी बेर्ने, अनि फेरि 5मा पनि फेरि यसरी दुई पटक बेर्ने, अनि 6 र 7 8 अङ्कमा फेरि त्यत्तिकै बिन्ने। यी हेर्नु। यहाँनिर फेरि सिधाको ठाउँमा सिधा अनि उल्टे बुनेको ठाउँमा उल्टे, उल्टो बुनेको ठाउँमा उल्टो। 1 2 3 भयो। यो 4 मा आउने फेरि नबिनेर यत्तिकै ठुट्ने जुन धागा बेरिएको थियो। अनि फेरि यसमा पनि धागा बेरिएको छ यी, यसलाई पनि नबुनेर यत्तिकै ठुट्ने।
अनि यसरी बिन्ने, अनि यहाँनिर सिधा भयो, अनि फेरि यहाँनिर फेरि छ घर उल्टो, छ घर उल्टो, अनि एक घर सिधा छ, अनि फेरि तीन घर उल्टो, अनि यो डबल धागा बेरेकोमा फेरि नबिनेर त्यतिकै ठुट्ने यी, अनि फेरि यहाँ यताकोलाई टिपेर यसरी बिन्ने, यसरी। अब यहाँ फेरि तीन घर भयो, अनि यो जुन तीन घरलाई छोडेर फेरि 1 2 3 अनि 4, चार अङ्कको स्थान पर्ने घरलाई फेरि सुरुमा यसरी, अनि यो घर, अनि यो घर, अनि यो घर, अनि यसरी छोडिदिने, अनि फेरि यसले छोड्ने यी यो घरलाई, अनि तीन घर पछाडिका तीन घर बिन्ने पहिला यसरी, अनि यहाँ जुन छोडिएको घर थियो त्यसलाई लास्टमा बिन्ने यसरी। हेर्नु, हेर्नुस् साथीहरू, बुट्टा तयार भइसकेको छ। यो मैले 8 घरको बुट्टा राखेकी छु। यसलाई हजुरले 6 घरको बुट्टा राख्न पनि सक्नुहुन्छ। यी तयार भइसकेको छ। हेर्नुस्, यो लेडिज स्वेटरको एकदम आकर्षक बुट्टा थियो, यो एकदम राम्रो छ। यो बोर्डर भयो, अनि यो बुट्टा र यो बुट्टाको बिचमा उल्टे बिनेकी छु मैले। यसरी नै हो यो खालको डिजाइन बनाउने। आशा छ पक्कै पनि हजुरहरूलाई मन पर्यो होला। आजको यो स्पेसल भिडियो थियो लेडिज स्वेटरको डिजाइन। हजुरलाई पक्कै पनि मन पर्यो होला आजको यो भिडियो, जो भिडियोमा मैले आकर्षक बुट्टा सिकाएकी थिएँ। आगामी दिनहरूमा म फेरि विभिन्न किसिमका आकर्षक डिजाइनहरू लिएर उपस्थित हुने नै छु। मेरो भिडियो हजुरले पक्कै पनि मन पराइदिरहनु भएको छ र हेरिदिराख्नु भएको छ, खुसी लाग्छ। हजुरले मेरो भिडियो हेरेर हजुरलाई पनि केही सहयोग मिलेको छ होला आशा गरेकी छु मैले। यदि मेरो भिडियो हेरेर पनि हजुरले नेपाली सिलाइ बुनाइ च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। मन परेमा राम्रो फिडब्याक दिएर कमेन्ट बक्समा छोड्नुहोस् र मन नपरेमा कुन कुरामा मन परेन कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू छोडिदिनुहोस्। आजको यो आकर्षक डिजाइन सिकाउने भिडियोबाट अर्को भिडियोमा भेट्ने बाचाका साथ आजलाई म यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।